राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। उपसभापतिदेखि महामन्त्रीमा पेचिलो प्रतिस्पर्धा हुने निश्चित जस्तै बनेको हो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आसन्न महाधिवेशन यही असार 7 देखि 9 गतेसम्म चितवनमा हुँदैछ। पहिलो महाधिवेशनबाट रास्वपाले नयाँ पदाधिकारी चयन गर्नेछ। सभापतिमा रवि लामिछानेको विकल्प छैन। वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाह नै रहनेछन्। उपसभापति पदका लागि भने निकै पेचिलो प्रतिस्पर्धा हुने देखिएको छ। 3 उपसभापति पदका लागि करिब एक दर्जन नेताहरूले आकांक्षा प्रस्तुत गरेका छन्। रास्वपाको विधानले उपसभापतिलाई त्यति धेरै भूमिका र अधिकार भने दिएको छैन। यद्यपि पार्टीको पोर्टफोलियोमा सभापति पछिको उच्च पद भएकाले चर्चित नेताहरूको आकर्षण देखिएको हो। उपसभापतिलाई भविष्यको सभापतिका रूपमा पनि हेर्ने गरिन्छ। साथै सभापतिको अनुपस्थितिमा उपसभापतिले नै पार्टी सञ्चालन गर्ने जिम्मेवारी पाउँछ। रास्वपामा यसअघि दुईजना मात्रै उपसभापति रहने व्यवस्था थियो। गत वर्ष विधान संशोधन गरेर एक उपसभापति थप गरिएको हो। संशोधित विधानअनुसार 3 उपसभापतिमध्ये एकजना अनिवार्य महिला हुनुपर्छ। तिनैजनाको चयन भने महाधिवेशनबाटै हुन्छ। पार्टीमा हाल एकमात्र उपसभापति डाक्टर स्वर्णिम वाग्ले छन्। अर्का उपसभापति डिबी अर्याल सभामुख बनेपछि उनको स्थान खाली छ। अब महाधिवेशनले निर्वाचन वा सहमतिमा तिनैजना उपसभापतिको चयन गर्नेछ। आकांक्षीहरू अत्याधिक भएकाले सर्वसम्मत हुने सम्भावना निकै कम देखिन्छ। हालका उपसभापति डाक्टर स्वर्णिम वाग्ले स्वाभाविक दावेदार हुन्। उनले आफू उपसभापतिमै दोहोरिन चाहेको सन्देश दिइसकेका छन्। वाग्ले अहिले बालेन शाह नेतृत्वको सरकारमा महत्त्वपूर्ण अर्थमन्त्रीको भूमिकामा रहेका छन्। अहिले सरकारमा महत्त्वपूर्ण पोर्टफोलियो सम्हालिरहेका थप 5जना मन्त्रीहरूले उपसभापति पद ताकेका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, कानुन मन्त्री सोभिता गौतम, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले उपसभापति पदमा उठ्ने तयारी गरेका हुन्। उनीहरूमध्ये पूर्वाधार मन्त्री सुनिल लम्साल प्रधानमन्त्री बालेन्द्र शाहको कोर टिममध्येका विश्वासपात्र हुन्। रास्वपा र बालेनको एकता हुँदा लम्साललाई महामन्त्री बनाउने प्रस्ताव गरिएको थियो। यद्यपि उक्त प्रस्तावले पूर्णता भने पाएन। लम्साल मन्त्री बनेपछि बालेनको टिमबाट भूपदेव शाह महामन्त्री बनेका छन्। भूपदेव फेरि महामन्त्रीमा दोहोरिन चाहन्छन्। त्यसैले लम्सालले उपसभापतिमा उठ्ने मनसाय बनाएको निकट स्रोतले बताएको छ। शिशिर र विराज भक्त रास्वपाका खम्बा हुन्। दुवैजनाले काठमाडौँमा दुई पटक चुनाव जितेर दोस्रो पटक मन्त्री बनेका छन्। दुवैजना रवि र बालेन दुवैसँग उत्तिकै नजिक छन्। त्यसैले उनीहरू दुवैको दावेदारी उत्तिकै बलियो छ। उपसभापति पदमा आउन सक्ने अर्का प्रभावशाली पात्र हुन् असीम शाह। उनी हाल प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार तथा संविधान संशोधन कार्यदलका संयोजक छन्। उनी अघिल्लो संसदमा समानुपातिक सांसद रहेका थिए। शाहले रवि र बालेनलाई मिलाउन समन्वयकारी भूमिका खेलेपछि उनको पार्टीभित्रको उचाइ भत्तै बढेको छ। उपसभापतिको महिला कोटामा अहिलेसम्म 5जना आकांक्षी देखिएका छन्। विवेकशील साझा पार्टीबाट एकता प्रक्रियामा आएकी समीक्षा बास्कोटाले उपसभापतिमा दावी गरेकी छिन्। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पनि उपसभापति लड्ने तयारी गरेको बुझिएको छ। कानुन मन्त्री सोभिता गौतमको नजर पनि उपसभापति पदमै छ। उनी राजसभाभित्रको सर्वाधिक प्रभावशाली र लोकप्रिय महिला नेत्रीमा पर्छिन्। उनी अरू नेत्रीभन्दा राजनीतिक रूपमा परिपक्व छिन्। रास्वपाको कोषाध्यक्षमा रहेकी लिमा अधिकारी पनि अब उपसभापतिमा उठ्ने तयारी गरिरहेको बुझिएको छ। उपसभापतिमा उम्मेदवारी दिने सोचमा रहेकी अर्की नेत्री हुन् डाक्टर तोसीमा कार्की। उनी अहिले संसद बाहेक कुनै सक्रिय पदमा भने छैनन्। त्यस्तै महामन्त्री पदमा कविन्द्र बुर्लाकोटी, दीपक बोहरा, मनिष झा, विपिन आचार्य, हरि ढकाल, भूपदेव शाह र यज्ञमणि न्यौपाने बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ।